أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. يَا أَيُّهَا النَّاسُ اذْكُرُوا نِعْمَتَ اللَّهِ عَلَيْكُمْ هَلْ مِنْ خَالِقٍ غَيْرُ اللَّهِ يَرْزُقُكُم مِّنَ السَّمَاءِ وَالْأَرْضِ لَا إِلَٰهَ إِلَّا هُوَ فَأَنَّىٰ تُؤْفَكُونَ. وَإِن يُكَذِّبُوكَ فَقَدْ كُذِّبَتْ رُسُلٌ مِّن قَبْلِكَ وَإِلَى اللَّهِ تُرْجَعُ الْأُمُورُ. يَا أَيُّهَا النَّاسُ إِنَّ وَعْدَ اللَّهِ حَقٌّ فَلَا تَغُرَّنَّكُمُ الْحَيَاةُ الدُّنْيَا وَلَا يَغُرَّنَّكُم بِاللَّهِ الْغَرُورُ. إِنَّ الشَّيْطَانَ لَكُمْ عَدُوٌّ فَاتَّخِذُوهُ عَدُوًّا إِنَّمَا يَدْعُو حِزْبَهُ لِيَكُونُوا مِنْ أَصْحَابِ السَّعِيرِ. الَّذِينَ كَفَرُوا لَهُمْ عَذَابٌ شَدِيدٌ وَالَّذِينَ آمَنُوا وَعَمِلُوا الصَّالِحَاتِ لَهُم مَّغْفِرَةٌ وَأَجْرٌ كَبِيرٌ. मेरा प्यारा सज्जन वृन्द, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले अहिले तपाईहरू समक्ष कुरान मजीदको सुरा फातिर सुरा नम्बर 35 को आयत नम्बर 3, 4, 5, 6 र 7 पाँचवटा आयतहरूको तिलावत गरेको छु। यी आयतहरूमा सत्येश्वर अल्लाह तालाले मानिसहरूको लागि जुन मौलिक आस्थाहरू छन्, तौहीद अर्थात् एकेश्वरवाद, रिसालत अर्थात् दूतत्व, परलोक वा आखिरतको जुन आस्थाहरू छन्, यी आस्थाहरूको बारेमा वर्णन गरेका छन्। र यसपछि यो पनि भनेका छन् कि मानिसहरूको शत्रु को हो, किन हो र त्यो शत्रुले कसरी मानिसलाई पथभ्रष्ट पार्दछ। र अन्तमा के कुरा भन्नुभएको छ सत्येश्वरले कि मानिसहरूका दुई थरी छन्, काफिरहरू र इमानवालाहरू, यिनीहरूको परिणाम पनि बयान गरेका छन्। तपाई समक्ष म सबभन्दा पहिला यी आयतहरूको अनुवाद प्रस्तुत गर्दैछु। यसबाट नै धेरै कुराहरू स्पष्ट भइहाल्नेछ, तर पछि म केही कुराहरू अझै तपाईहरू समक्ष प्रस्तुत गर्नेछु। अनुवाद यस प्रकार रहेको छ। हे मानव, तिमीहरूमाथि अल्लाहले जे जति अनुकम्पा गरेका छन् त्यसलाई याद गर। के अल्लाह बाहेक पनि कोही सृष्टिकर्ता छन् जसले तिमीहरूलाई आकाश तथा धरतीबाट जीविका प्रदान गरोस्? अल्लाह बाहेक अरू कोही उपास्य छैन। तिमीहरूलाई घोप्टो पारेर कता लगिनेछ त? हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यदि यिनीहरूले तिमीलाई मिथ्या ठहर गरिरहेका छन् भने तिमी भन्दा पहिले पनि रसुलहरूलाई मिथ्या ठहर गरिसकेका छन् र सबै कार्यहरू अल्लाहतर्फ नै फर्काइने छन्। हे मानव, निसन्देह अल्लाहको वचन सत्य हो, अतः तिमीहरूलाई सांसारिक जीवनले धोकामा नपारोस्, न कुनै धोकाबाजले नै तिमीहरूलाई धोका देओस्। निश्चित रूपमा शैतान तिमीहरूको शत्रु हो, अतः त्यसलाई शत्रु नै जान। शैतान आफ्नो समूहलाई बोलाउँछ ताकि ती सबै नरकवासी होउन्। कुफ्र गर्नेहरूका लागि कठोर यातना रहेको छ र इमान ल्याउने तथा सत्कर्म गर्नेहरूका लागि क्षमादान तथा ठूलो प्रतिदान रहेको छ। मैले अनुवाद तपाईहरू समक्ष प्रस्तुत गरेँ। यसबाट धेरै कुराहरू स्पष्ट भइसकेको छ। म संक्षिप्तमा के कुरा भन्न चाहन्छु भने पहिलो आयतमा सत्येश्वर अल्लाह तालाले तौहीदको वर्णन गर्नुभएको छ र तौहीदको एउटा ठूलो प्रमाण प्रस्तुत गर्नुभएको छ। हामी सबै मानवलाई सत्येश्वरले सम्बोधन गर्दै भन्नुभयो कि तिमीहरूमाथि जे जति पनि अनुकम्पाहरू छन्, के तिमीहरूलाई सत्येश्वर अल्लाह बाहेक कोही यस्तो पनि छन् जसले आकाशहरूबाट र धरतीहरूबाट तिमीहरूलाई यो सबै अनुकम्पाहरू प्रदान गर्न सकुन्? तिमीहरू यदि विचार गर्छौ भने तिमीहरू यही नै भन्नेछौ, कोही पनि छैन, सत्येश्वर अल्लाह मात्र हुनुहुन्छ, उहाँ नै पुज्ने पनि हुनुहुन्छ, उहाँकै कृतज्ञ मानिसले हुनुपर्छ भन्ने तिमीहरूले यो कुरालाई अन्तर्मनले स्वीकार गर्छौ। अनि यो सत्य स्वीकार गर्दा गर्दै पनि तिमीहरू यो सत्यलाई किन मान्दैनौ, यसको लाई किन आस्था यसमा राख्दैनौ, कता तिमीहरूलाई लगिँदैछ भन्ने कुरा यो पहिलो आयतमा बयान गरिएको छ। र दोस्रो आयतमा सत्येश्वर अल्लाह तालाले भन्नुभयो, अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सम्बोधन गर्दै, हे मुहम्मद, यदि आज तिमीलाई यी मक्कावासीहरू अस्वीकार गर्दैछन्, तिम्रो इन्कार गर्दैछन्, तिमीलाई मानिरहेका छैनन् भने यस्ता मानिसहरू विगतमा पनि बितिसकेका छन्, उनीहरू समक्ष पनि रसुलहरू पठाइएका थिए तिमीभन्दा अघि, तर उनीहरूले पनि ती रसुलहरूलाई झुटलाए। तर उनीहरूलाई थाहा हुनुपर्छ कि यो कुरा मिथ्या ठहर गरेर सत्यलाई इन्कार गरेर उनीहरू मृत्यु पश्चात बाँचेर कहीँ पनि जान सक्दैनन्, सबै अल्लाहतिर नै फर्काइनेछन् र सबैको हिसाब किताब अल्लाह तालाले लिनेछन्। त यसरी यस आयतमा रिसालत दूतत्वको प्रमाण प्रस्तुत गर्नुभएको छ कि तपाईँ अल्लाहको तर्फबाट नै दूत हुनुहुन्छ, तपाईँ आफ्नो मनले आफ्नो तर्फबाट तपाईँले यो कुराको वर्णन गर्नुभएको छैन, यो दावी तपाईँले गर्नुभएको छैन कि म सन्देशवाहक हुँ, बरु तपाईँले यो भन्नुभएको छ कि मलाई अल्लाह तालाले सन्देशवाहक बनाउनु भएको छ र यो कुरा नै सत्य हो। त्यसपछि परलोकको वर्णन गरिएको छ र यहाँ पनि डाइरेक्ट रूपमा हामी मानवलाई सम्बोधन गर्दै हामी सबैका सृष्टिकर्ता सत्येश्वर अल्लाह तालाले भन्नुभयो, हे मानवहरू हो, तिमीहरू जानिराख कि अल्लाहको जुन बाचा छ त्यो सत्य हो, अर्थात् परलोक आउने नै छ। यसलाई झुटलाएर कोही पनि, यसको इन्कार गरेर कोही पनि परलोकबाट बच्न सक्दैन, भाग्न सक्दैन। परलोक हुने छैन भन्ने कुरा हुन सक्दैन, परलोक त सत्य नै कुरा हो, आउने नै छ। तसर्थ हे मानिसहरू हो, तिमीहरूलाई यो सांसारिक जीवन, यसको ऐश मौज र माया र प्रेम र यसमा रहेका चिजबिजहरू, यसमा रहेका सुख शान्तिहरू तिमीहरूलाई धोकामा नपारोस्। र यो धोकामा पार्ने एउटा कुरा हो। अर्को कुरा के पनि धोकामा पार्ने रहेको छ भने मानिसहरूको शत्रु, ठुलो शत्रु शैतान हो। यो पनि मानिसहरूलाई यो संसारमा भुलाइदिन्छ, यो संसारमा रहेका कुरामा उनीहरूलाई लिप्त पारिदिन्छ। त्यसैले सत्येश्वर अल्लाह तालाले भन्नुभयो कि तिमीहरू शैतानलाई आफ्नो शत्रु ठान, तिमीहरूको लागि शैतान शत्रु नै हो, त्यसर्थ तिमीहरू त्यसलाई शत्रु नै ठान। शैतानको चाहना के छ? शैतानको चाहना यो रहेको छ कि जसरी उसको लागि नरकको फैसला सत्येश्वर अल्लाह तालाले गरिदिनु भएको छ, शैतान कहिले पनि स्वर्ग पाउने छैन, त उसले सत्येश्वर त बाचा गरेको छ कि मलाई अवसर दिनु, म तपाईँको भक्तहरूलाई, दासहरूलाई भड्काउनेछु, पथ भ्रष्ट पार्नेछु, दायाँबाट बायाँबाट अगाडिबाट पछाडिबाट चारैतिरबाट म उनीहरूलाई पथ भ्रष्ट पार्नेछु। त सत्येश्वर अल्लाह तालाले भन्नुभयो कि तिमीहरूलाई यसको अनुमति दिइएको छ, यसरी तिमी गर्न चाहन्छौ भने गर, तर मेरा सत्य दासहरू जुन छन् तिम्रो कुरामा आउने छैनन्, तिम्रो अनुसरण गर्ने छैनन्। त उसको चाहना के हो भने जसरी उसको लागि नरकको फैसला गरिएको छ, त्यो उसले चाहन्छ कि मानिसहरूलाई सबैलाई म नरकमा लगेर हालिदिउँ, आफ्नो सँगै राखौँ ताकि मेरो अपमान नहोस् भन्ने उसको चाहना छ। यसैले शैतानले मानिसहरूलाई पथभ्रष्ट पार्छ। सत्येश्वरसित अरू कसैलाई साझेदार बनाउन भन्छ, कहिले सत्येश्वर नै छैन, सृष्टिकर्ता नै छैन भन्ने कुरा चाहिँ जस्तो कुरा भन्न लगाउँछ भने यो शैतान शत्रु हो, यसलाई शत्रु बुझ्नुपर्छ। त्यसपछि आज वाचन गरिएको अन्तिम आयतमा अल्लाह तालाले दुई समूहको बारेमा बयान गर्नुभएको छ कि यहाँ संसारमा दुई प्रकारका मानिसहरू छन्, कि त काफिरहरू छन् कि त आस्थावान र सत्कर्मीहरू छन्। सत्येश्वरले भन्नुभयो जुन काफिरहरू छन् जसले अल्लाहसित अरूलाई साझेदार बनाउँछन् वा अल्लाहको डाइरेक्ट इन्कार गर्छन्, परलोकको इन्कार गर्छन्, रसुललाई नकार्छन् र कुरानमाथि इमान ल्याउँदैनन् भन्ने यिनीहरूको लागि कठोर यातना तयार पारिएको छ। तर जुन व्यक्तिहरूले सत्यईश्वर अल्लाहमा इमान ल्याएका छन्, उनको सन्देशलाई स्वीकार गरेका छन्, उनको सन्देश कुरानलाई इमान राखेका छन् र महाप्रलय हुनेछ त्यस अनुसार यो सांसारिक जीवन बिताउँदैछन् र त्यसै अनुसार तिनीहरू यहाँ सत्कर्म गर्दैछन् भने तिनीहरूको लागि सत्यईश्वरको तर्फबाट क्षमा याचना पनि रहेको छ। भन्नाले यी सबै कुरा गर्दा गर्दै पनि यदि केही पाप हुन्छ, कुनै गल्ती सल्ती हुन्छ भने सत्यईश्वरले तिनीहरूलाई ती पापहरूलाई माफ दिनेछन् र ती सत्कर्महरूको, ती आस्थाको सत्यईश्वर अल्लाह तालाले ठुलो प्रतिदान तयार पारेका छन् र त्यो प्रतिदान ती आस्थावानहरूले, सत्कर्मीहरूले परलोकमा पाउनेछन् भन्ने कुराहरू यी आयतहरूमा स्पष्ट गरिएको छ। मेरो सबै दाजुभाइहरूलाई, सबै सज्जनवृन्दलाई मेरो के आह्वान छ, के निम्तो छ भने हामी यी सत्य कुराहरूमा विचार गरौँ र यदि हामी अहिलेसम्म पनि आस्थावान बनेका छैनौँ, हामीले इमान ल्याएका छैनौँ भने हामी इमान ल्याऔँ र हामी सत्कर्म गरौँ भन्ने म सबैलाई अन्तर्मनले निम्तो दिन्छु। किनभने तपाईँहरू सबै एउटै मानव महामानव आदमको सन्तान हुनुहुन्छ, हामी पनि सन्तान हौँ। हामीलाई सत्य कुराको थाहा छ, तपाईँलाई थाहा छैन भन्ने हाम्रो दायित्व हो कि तपाईँहरू हामी यी कुराहरूको जानकारी दिउँ। त्यही दायित्व सम्झेर जिम्मेवारीलाई बोध गरेर म यो कुराहरू तपाईँ समक्ष प्रस्तुत गर्दैछु। आशा कि तपाईँहरू यसमा विचार गर्नुहुनेछ। सत्यईश्वर अल्लाह ताला हामी सबैलाई सद्बुद्धि प्रदान गरून् र सत्मार्ग प्रदान गरून् र नरकबाट जोगाउन् र स्वर्गको जति वैभवपूर्ण सबै अनुकम्पाहरू छन् ती सबै हामीलाई प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।